माफ करो, हमरे कर तराई क्षेत्र का कोऑर्डिनेटर दीदी श्रीमती छिरिङ दाहाल जी के भी मैं न्योता हूँ। दीप प्रज्वलन के बाद में हमरे कर अतिथिगण मन के आग्रह करो तो कि अपन आसन ग्रहण कर लो। और एक बार जोरदार ताली के साथ में आज के कार्यक्रम की शुरुआत कर हमरे मने। अजय प्रधान, गोरुबथान क्षेत्र से कोऑर्डिनेटर गोरखा जनमुक्ति मोर्चा से, उनके भी मैं न्योता थो दीप प्रज्वलन कर लेकिन।
वर्षलाई अन्य दिग्गज मस्तिष्कभित्र वीर बिरसा मुण्डाले दिएको त्याग, दिएको बलिदान, दिएको उत्सर्ग, साथसाथै उहाँले देखाएको मार्गको अझ पनि ज्ञान नभएको म ठान्दछु। विशेष उहाँले जीवन 1885देखि 1900सम्म, 1875देखि 1900सम्म रह्यो। केवल उहाँको जीवनकाल 25 वर्ष मात्र रहे। 25 वर्षमा अहिले हामीले देख्यौँ भने हाम्रो समाजमा युवा हुन्छ अनि युवा एउटा राष्ट्रको कर्णधार पनि माने तापनि अहिले हामीले आफ्नो भारत माताको लागि त्यति सेवा पुर्याउन सकेका छैनौँ जतिको वीर बिरसा मुण्डाले पुर्याएका थिए। एउटा स्लोगन, एउटा हामी जहाँ पनि जान्छौँ ठुलो ठुलो व्यक्तित्वहरूले एउटा आफ्नो भनाइ अगाडि राखेको हुन्छ, जसलाई एउटा मूल मन्त्र पनि भनिन्छ। र उहाँको भनाइ थियो, अबुवा राज सेतेर जाना, महारानी राज तुन्दु जाना। यो उहाँको मेन स्लोगन हो। जति बेलाले उहाँले भन्नु चाहेको, अर्थात् यो भन्नु चाहेको थियो कि अब महारानीको राज हटाएर आफ्नो राज स्थापना गर्नुपर्छ। महारानी भनेको बेलायतको महारानी एलिजाबेथलाई भनिएको थियो त्यस स्वतन्त्र सङ्ग्राममा। अनि आफ्नो राज भनेको अहिले हामी जुन स्वतन्त्र भारतमा बसेका छौँ यसको कुरो उहाँले जनाएका थिए। योगदान दिएको प्रस्तुत गर्नु भएको छ र उहाँको इतिहास, उहाँको जीवनलाई तपाईँहरूले नजिकबाट हेर्नुभयो भने या उहाँको कुरोलाई पढ्न भयो भने उहाँ केवल एउटा स्वतन्त्र सेनानी, उहाँ धार्मिक गुरु पनि थिए, साथसाथै फोक लिडर भनिन्छ, लोक नेतृत्व पनि थिए। उहाँ विचित्र प्रतिभाका प्रतिभाशाली हुनुहुन्थ्यो र उहाँ एउटा कुरो म के भन्न चाहन्छु भने जीवनलाई लिएर मुम्बईबाट 2008 सालमा एउटा हिन्दी चलचित्र, एउटा हिन्दी फिल्म बनिएको थियो। आज पर्यन्त त्यो फिल्म बजारमा पाउँछन्। हजुरहरूले पनि तपाईँहरूले डिभिडी किनेर, सिडी किनेर हेर्नु सक्नुहुन्छ यो फिल्म। उहाँले फिल्मको नाम गान्धी से पहले गान्धी राखिएको थियो। भन्नको मतलब, भन्नको अर्थ राष्ट्रपिता गान्धी भन्दा पनि अगाडि नै वीर बिरसा मुण्डा गान्धीको रूपमा स्वतन्त्र सङ्ग्राममा अगाडि आएकोले गर्दा उक्त चलचित्रको नाम, हिन्दी चलचित्रको नाम गान्धी से पहले गान्धी राखिएको थियो। यस चलचित्रमा तपाईँले हेर्नुभयो भने उहाँको विस्तृत जीवन अनि उहाँले स्वतन्त्र सङ्ग्राममा दिएको बलिदान, त्याग, साथसाथै उहाँ एक रिलिजियस लिडर, एउटा धार्मिक गुरु, साथसाथै लोक नेतृत्व पनि झल्काएको छ। यस प्रकारको कार्यक्रम आजभन्दा अगाडि हुन सकेको थिएन। उहाँहरू म कहाँ पनि आए, साथसाथै हाम्रा भाइस चेयरम्यान श्री अनित थापाज्यूकोमा पनि गए। जो जति पनि उहाँहरू आएर सरसल्लाह गरे, मैले एउटै मन्त्र उहाँलाई दिएको थिएँ, तपाईँहरूको कार्यक्रम यस्तो होस् यो पालिको, ताकि आदिवासीको एकता यस कार्यक्रमले झल्केको हुनुपर्छ। र हाम्रो सुझावलाई उहाँहरूले सिरोपर राखेर जुन कार्यक्रम गर्नुभयो र तपाईँहरू एउटा सङ्गठित रूपमा एकत्रित भएर जुन कार्यक्रम गर्नुभयो, म यसको निम्ति तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष केही कुरा तपाईँहरूलाई पनि भन्नु छ अनि आजको यस मञ्चबाट मैले केही कुरा केन्द्र सरकारलाई पनि तपाईँहरूको हितमा अनि पश्चिम बङ्गाल सरकारलाई पनि तपाईँहरूको हितमा भन्नु छ। यसोसले गर्दा तपाईँहरूलाई केही समय म लिन चाहन्छु, अन्यथा तपाईँहरूले म क्षमा पनि चाहन्छु। तपाईँहरूले अघि गुलसन बरायक भाइले पनि राम्रो प्रकारले राख्नुभयो। एउटा विडम्बना छ भारतमा, आज भारतवर्षभरि बसेको छेरेर बसेको आदिवासी वनवासी जाति हितमा अन्य भारतको राज्यहरूमा केन्द्र सरकारको विभिन्न स्किमहरू, परियोजनाहरू, सहुलियतहरू दिने गर्छन्। तर आजसम्म मेरो कानमा अनि मेरो आँखाले पनि यो पढेको छुइनँ र सुनेको पनि छुइनँ कि केन्द्र सरकारको आदिवासीको निम्ति, वनवासीको निम्ति उनीहरूले गरिएको परियोजना यहाँ लागू भएको मैले पाएको छुइनँ। यसोसले केन्द्र सरकारले नर्थ बङ्गालको आदिवासी वनवासीको निम्ति पनि जसरी अन्य राज्यहरूमा तपाईँहरूले के सहुलियत दिनुहुन्छ त्यो दिएको हुनुपर्छ। म आजको यस मञ्चबाट माग पनि गर्दछु। एउटा विडम्बना यही छ, केन्द्रमा एकजना आदिवासी सम्प्रदायबाट मन्त्री बनाउँदैमा भारतवर्षभरिको आदिवासीको उन्नति हुँदैन। नामको लागि एउटा मन्त्रालय छ, मन्त्री पनि बनाइन्छ। अहिले केन्द्र सरकारमा तपाईँहरूकै जातिबाट जुअल उराउँजी हुनुहुन्छ। सुन्दा र देख्दा गर्व लाग्छ, हाम्रो जातबाट हाम्रो आदिवासी मन्त्री बनिएको छ भन्ने। तर हामीले सहुलियत भने पाएका छैनौँ, हाम्रो सन्तानले त्यो सहुलियत पाएको छैन। हाम्रो सन्तानको विकासको निम्ति, संरक्षणको निम्ति, अगाडि जानुको निम्ति, प्रगतिको निम्ति कुनै प्रकारको योजना यहाँ लागू भएको छैन। म चाहन्छु, मैले त्यो ट्राइबल मिनिस्ट्रीको कतिवटा स्किमहरूलाई मैले देखेँ, कतिवटा उहाँहरूको कार्यक्रमहरू देखेँ। आज भारतको अन्य प्रान्तबाट, विशेष गरेर मध्य प्रदेश, छत्तिसगढ र झारखण्डबाट हाम्रो आदिवासी सन्तानलाई विदेश भ्रमणमा पनि लाने गर्छन्। साथसाथै उच्च शिक्षाको निम्ति स्कलरसिप पनि दिने गर्छन्। के भन्न चाहन्छु भने आदिवासी वनवासी जाति जो ट्राइबलमा गनिन्छ, हामीलाई पछौटे जात भनिन्छ। हामी पछौटे नै छौँ, तर म आजको मञ्चबाट केही कुरो तपाईहरुको हितको लागि, तपाईहरुको सन्तानको लागि, तपाईहरुको आउने भावी सन्तानको लागि यसै मञ्चबाट दिल्लीलाई पनि म केही कुरा भन्छु, साथसाथै कलकत्तालाई पनि म केही कुरा भन्न चाहन्छु। आज वीर बिरसा मुण्डालाई सम्मान जनाउँदै राँचीमा उहाँको नाममा हवाई अड्डा एयरपोर्ट खोलिएको छ। सिन्द्रीमा टेक्निकल इन्स्टिच्युट उहाँको नाममा छ। कानपुरमा एउटा हस्टेल, स्टुडेन्टहरूको हस्टेल उहाँकै नाममा राखिएको छ। साथसाथै पश्चिम बङ्गालको पुरुलियामा उहाँकै नाममा एउटा युनिभर्सिटी पनि राखिएको छ। तर पश्चिम बङ्गालको यस भेगमा पनि वीर बिरसा मुण्डाका सन्तानहरू बसोबासो गर्छन्। यसोसले म पश्चिम बङ्गाल सरकारलाई, भारतको केन्द्र सरकारलाई यो उत्तर बङ्गालमा पनि उहाँको नाममा केही न केही राखिएको हुनुपर्छ। यो माग आज म तपाईहरुको अगाडि राख्न चाहन्छु। तपाईहरुको संस्कृतिलाई, भाषालाई संरक्षण र सम्वर्धन गरेर विकास गर्नको निम्ति के चाहनुहुन्छ त्यो लेखिदिनुहोस्। म स्वयं त्यस पत्रलाई, त्यो याददाश्त पत्रलाई लगेर माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई म चढाइदिनेछु। साथसाथै तपाईहरुको पक्षमा पनि म बोलिदिएको हुनेछु। म पश्चिम बङ्गाल सरकार अनि माननीय मुख्यमन्त्रीलाई तपाईहरुको नानीहरू जो शिक्षामा अब्बल छन् उहाँहरूले स्कलरसिप पाउनुपर्छ भन्ने माग पनि राखिदिन्छु, ताकि तपाईहरुको समाजमा आउने पिँढी शिक्षित भएर जन्मेर आओस्, शिक्षित भएर जाओस्। साथसाथै विभिन्न जग्गामा धेरै समयदेखि यो माग चलेर आइरहेको छ। गत वर्ष मैले कुमानीको निम्ति हिन्दी प्राइमेरी स्कुल पश्चिम बङ्गाल सरकारलाई मैले दिएको थिएँ। उहाँले चाँडै नै यसको पहल गरिरहेको छ र कुमानीमा सायद हिन्दी प्राइमेरी स्कुल बनिन्छ होला। अनि यहाँनिर मैले मात्र एउटा हिन्दी हाई स्कुल देखेँ। तपाईहरुले आफ्नो क्षेत्रहरूमा हिन्दी प्राइमेरी स्कुल र हाई स्कुलको निम्ति पनि सरकारलाई लेख्नुहोस्। लाने पोस्टम्यान म हुनेछु, म तपाईहरुको लगेर गइदिएको हुन्छु। र पनि अस्ति पनि तपाईहरुको एक समूहले मलाई याददाश्त पत्र दिएको थियो, मैले चढाइसकेको छु, तर तपाईहरु सङ्गठित भएर यो पनि गर्नुहोस्। साथसाथै म सरकारलाई, पश्चिम बङ्गाल सरकारलाई 15 तारिक नोभेम्बर वीर बिरसा मुण्डाको जयन्तीलाई स्टेट हलिडे, राज्यको छुट्टीमा गाभियोस् भनेर पनि म माग गरिदिएको हुन्छु। उहाँले यो कुरोलाई सायद गहन सम्झेर लिनुहुन्छ भन्ने म आशान्वित छु। GTA Board of Administrator हामी अधीन रहेकोले गर्दा तपाईहरुलाई आज यो खुसीको खबर दिन चाहन्छु कि बोर्ड अफ एडमिनिस्ट्रेसनको मिटिङमा आउँदो वर्ष GTA इलाकाभरि 15 नोभेम्बरलाई हामी बिदा घोषित गरिदिएका।